आजदेखि बौद्धिक सनातन धर्मावलम्बीले घर घरमा विधिपूर्वक गरिने माघी स्नान, स्वस्थानी व्रत एवं कथा वाचन सुरु गरेर यी देवी देवताको पूजा आराधना सुरु गर्दैछन्। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिने अवधिमा विभिन्न शक्तिपीठको पूजा आराधना गरिन्छ। ती स्थानमा सतीदेवीको अङ्ग पतन भएपछि देवी देवताको वास रहेको विश्वासको आधारमा यो परम्परा सुरु भएको हो। नेपाली चलचित्र क्षेत्रका कलाकार आसिफ शाहले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि दिएको उम्मेदवारी फिर्ता घोषणा गरेका छन्। उनले शनिबार बिहान सामाजिक सञ्जाल मार्फत उम्मेदवारी फिर्ताको घोषणा गर्दै जनता र पार्टीको कार्यकर्ताको भावना अनुरूप समानुपातिक सूचीमा रहेको अन्य व्यक्तिहरूलाई पनि नाम फिर्ता लिन आग्रह गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जाडोयाममा बालबालिका, गर्भवती महिला, वृद्धवृद्धि तथा दीर्घरोगीहरूलाई अत्याधिक चिसो समयमा अनावश्यक रूपमा बाहिर ननिस्कन अनुरोध गरेको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर जाडोयाममा बालबालिका, गर्भवती महिला, वृद्धवृद्धि तथा दीर्घरोगीहरूलाई जोखिम बढी हुने भएकाले अत्याधिक चिसो समयमा अनावश्यक रूपमा बाहिर ननिस्कन अनुरोध गरेको हो। दक्षिण कोरियाको एक अदालतले शुक्रबार पूर्व राष्ट्रपति युन सुक योल विरुद्ध पुनः पक्राउ पुर्जी जारी गरेको छ। अभियोजनकर्ताहरूले नोभेम्बरमा युन विरुद्ध देशको शत्रुलाई सहयोग गरेको धेरै आरोपमा अभियोग लगाएका थिए। उनले सैन्य शासन घोषणा गर्ने आफ्नै प्रयासहरूलाई बलियो बनाउन उत्तर कोरियामा ड्रोन उडानहरू गर्न आदेश समेत दिएका छन्। आगामी फागुन 21 मा हुने निर्वाचन 6 कम्युनिस्ट पार्टीले बहिष्कार गर्ने घोषणा गरेका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल नेकपा, वैज्ञानिक समाजवादी communist party Nepal, Nepal communist party Nepal, Nepal communist party र समाजवादी कम्युनिस्ट पार्टी नेपालले निर्वाचन बहिष्कार गर्ने निर्णय गरेका हुन्। कुपन्डोलमा बसेको 6 पार्टीको संयुक्त बैठकले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गर्न लागेको निर्वाचनलाई जनविरोध भन्दै बहिष्कार गर्ने निर्णय गरेको हो।